हामी चाहिँ हाम्रो यो मकै धेरै छ, सब मकैलाई चाहिँ अब पहिलो परम्परागत रूपमा छोडाएर मान्छेको हात दुख्ने, धेरै समय लाग्ने हुने समस्यालाई अहिले भनिन्छ नि, कृषिजन्य उत्पादनलाई मेसिनरी उसमा जोड्न सकियो भने पक्कै पनि हाम्रो कस्ट, समय घटेर त्यसबाट लिन सक्ने लागत घटाएर त्यसबाट नाफा लिन सकिने अवस्था छ र किसानहरूलाई एकदम सहजीकरण पनि हुने गर्छ। हेर्दा सानो लाग्छ यो कर्न सेलर मेसिन, तर हेर्नुहोस् कति मजाले उहाँले हुनुहुन्छ। यत्रो मकै निकालिसकेको छ, यसरी खोइला गर्छ। राख्यो, साह्रै राम्रो हुन्छ। प्रविधिमा आधारित साह्रै राम्रो छ, सजिलो। एउटा गाउँमा एउटा मेसिन भयो भने लगभग सबैलाई पुग्छ। हाम्रोमा चाहिँ गाउँमा एउटा छ, त्यसैले सबै गाउँमा सबैले यसलाई प्रयोग गर्नुहुन्छ। उहाँले आफ्नो रेट लिएर एउटा न्यूनतम शुल्कमा सेवा दिइरहनु भएको छ। त्यही भएर हेर्नुहोस् मकैको यत्रो छ। यो अब धेरै बेर लाग्दैन, एक डेढ घन्टामा सबै भइसक्छ। सहज, त्यो छोडाएर बस्दाखेरि घन्टौँ लाग्ने, दुई तिन दिनमा नि नभ्याइन सक्थ्यो, तर यो मेसिनको कारणले गर्दा एकछिनमा एकदमै सहज छ प्रयोग गर्न पनि। अगाडिबाट राख्यो, प्रोसेसिङ हुन्छ। यहाँ गियर छ, यो गियर हो, यता आउँछ, खोइला जान्छ। यहाँबाट हेर्नुहोस्, यहाँ बसेर मजाले कुर्सीमा बसेर गर्न सकिन्छ। मैले राख्दैछु अब, यहाँ मजाले खान्छ। यसरी राख्यो, बडा सजिलो छ। यसलाई गाउँपालिका नगरपालिकाहरूले पनि यसलाई कृषकहरूलाई वितरण गरिरहनु भएको छ। त्यसैले यदि गर्नुभएको छैन भने पनि धेरै मकै उत्पादन हुने ठाउँमा किसानहरूलाई अब अनुदानमा वितरण गर्न सक्यो भने पक्कै पनि धेरै कृषक दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले यसको लाभ लिन सक्नुहुनेछ लाग्छ। यसमा अरू केही समस्या छैन। धेरै एकचोटि हाल्दा कहिलेकाहीँ अड्किन सक्छ, तर निकाल्न पनि धेरै सजिलो छ। र यसलाई मजाले प्रयोग गर्न सक्यो भने यसले धेरै नै मकै निकाल्न सक्छ र हाम्रो समय र लागतको पनि बचत गर्छ। एकदम मेसिनरी भन्ने चिज यस्तो एउटा चिज हो जसले सबै लाभ घटाउँछ। मकै हालिरहनुहुन्छ आमाले, मजाले मकै हालिरहनु भएको छ। सानो छ, पोर्टेबल। र तपाईँहरू सबैलाई पनि आफ्नो गाउँठाउँमा एउटा यो राखेर सबैलाई हुने गरी यो गऱ्यो भने पक्कै पनि मकै उत्पादन गर्ने कृषकहरूलाई एकदमै सहजीकरण हुने मलाई लाग्दछ। र सबैले यो भिडियो हेरिदिनु भएकोमा पुनः धन्यवाद। र नेपालमा कृषिको यन्त्रीकरण गर्नुपर्ने कुरा सम्पूर्ण केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि त्यसप्रति उचित ध्यान दिनुहुन आग्रह गर्दै म पनि तपाईँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।